यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रदेशका मुख्यमन्त्री राईले आज राजीनामा दिँदै संसदीय दलको बैठक पनि बस्ने। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्दै विभाजनको पक्षमा लागेकाहरूलाई कडा कारबाही गर्ने तयारी। कुमार नेपालले एमाले फुटाउन सांसदहरूलाई घर घरबाट थुतेर चन्द्रगिरीमा लगे केपी शर्मा ओली। नेकपा एमाले फुटाउने नाइके प्रचण्ड भन्दै एमाले भयो आक्रोश, देउबा सरकार अल्पमतमा पर्न सक्ने। डेढ महिना बितिसक्दा पनि देउबा सरकारले अहिलेसम्म पाएन पूर्णता, देउबा सरकारमाथि प्रचण्डको आक्रोश। माधव कुमार नेपाल आजै सरकारमा सहभागी हुने तयारी, 6 मन्त्रालय दियो देउबा सरकारले। मन्त्रालय र मन्त्रीको भागबण्डा नमिल्दा माओवादी केन्द्रमा निकै ठुलो हलचल, माओवादी केन्द्र नै फुट्न सक्ने सम्भावना। प्रधानमन्त्री देउबालाई प्रकाशमानको ठाडो चेतावनी, तानशाह बन्न खोज्ने के गर्नुपर्छ हामीले जानेका छौँ। र माधव कुमार नेपाल पछि सरकारमा सहभागी भए लगतै देउबाको एमसीसी पास गर्ने रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाल समूहले नेकपा एकीकृत समाजवादी गठन गरेको भोलिपल्ट प्रदेशका मुख्यमन्त्री शेरधन राईले राजीनामा दिने भएका छन्। उनको राजीनामा लगतै एमालेका प्रदेश सांसद भीम आचार्यलाई मुख्यमन्त्रीको प्रस्ताव गरिने भएको छ। मुख्यमन्त्री निकट स्रोतका अनुसार आचार्यलाई नेतृत्व हस्तान्तरण गर्न हाल काठमाडौँ रहेका मुख्यमन्त्री राई 9 बजे बुद्ध एयरको फ्लाइटबाट विराटनगर पुगेका छन्। विराटनगर ओर्ले लगतै एमाले संसदीय दलको बैठकमा राईले राजीनामा दिने निर्णय सुनाउँदै आचार्यलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गर्ने भएका छन्। सो प्रस्ताव अनुमोदन भए लगतै सम्भवतः आजै नै आचार्यलाई मुख्यमन्त्रीको रूपमा प्रदेश प्रमुखले नियुक्ति गर्ने भएका छन्। विगतमा नेपाल झलनाथ खनाल समूहमा रहेका आचार्य नेकपा एमालेको मूलधारमा रहेपछि पार्टीको आन्तरिक जीवन बचाउन बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्यलाई प्रदेश मुख्यमन्त्री बनाएको शैलीमा आचार्यले पनि मुख्यमन्त्री हस्तान्तरण गर्न खोजिएको छ। सो हस्तान्तरणसँगै प्रदेश 1मा एमाले विभाजनको सम्भावना टर्ने एमाले नेताहरूले जनाएका छन्। हिजो साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यको जन्मदिन मनाउन बालकोट पुगेको बेला नै अध्यक्ष ओलीको निर्देशनमा राई मुख्यमन्त्रीबाट राजीनामा दिन मन्जुर भएका हुन्। विराटनगरमा मुख्यमन्त्री राईले राजीनामा दिएर आचार्यलाई मुख्यमन्त्री प्रस्ताव गर्ने गर्दा भने च्यासलमा एमाले केन्द्रीय कमिटी बैठक जारी रहने भएको छ। दर्शकबिन त्यसैगरी माधव नेपाल समूहले नयाँ दलको मान्यता पाएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा नाच्नु भएको भिडियो चर्चित भएको छ। तर नेपालको दलले मान्यता पाउनु र ओलीले नाच्नुमा भने कुनै सम्बन्ध छैन। पत्नी राधिका शाक्यको जन्मदिनमा भएको जमघटमा ओलीले आफैले लेखेको गीतमा नाचेका हुन्। राधिकाको जन्मदिनको अवसरमा ओली निवासमा बुधबार बेलुकी कार्यकर्ताको जमघट भएको थियो। कार्यकर्ताहरूले ओलीलाई आफैले लेखेको गीत म त कति भाग्यमानीमा नाच्न आग्रह गरेका थिए। कार्यकर्ताको आग्रहलाई ओलीले नकार्न सकेनन्। त्यसपछि उनी गीतको तालमा केही बेर छमछमी नाचेका थिए। त्यसगरी यता भने नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज बस्ने भएको छ। एमालेबाट फुटेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले मान्यता पाएपछि एमाले बैठक बस्न लागेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक आज दिउँसो 12 बजेको लागि बोलाइएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल श्रेष्ठ स्मृति प्रतिष्ठानमा बस्ने तय भएको छ। 10 बुँदे सहमति कार्यान्वयनको अर्को सहमति भएपछि माधव नेपाल पक्षका दोस्रो तहका नेताहरू एमालेमै फर्किएपछि पहिलोपटक केन्द्रीय समिति बैठक बस्ने भएको हो। कार्यालय सचिव तामाङका अनुसार पार्टी विभाजनको पक्षमा उभिएका केन्द्रीय सदस्यको कारवाही प्रक्रिया अगाडि बढाउने, 10 बुँदे कार्यान्वयन प्रस्ताव सम्बन्धी स्थायी कमिटिको निर्णय अनुमोदन गर्ने, पार्टी सदस्यता वितरण र विधान महाधिवेशन तथा स्थानीय अधिवेशनबारे बैठकमा छलफल हुने बताइएको छ।
त्यसैगरी माधव नेपालले एमाले विभाजन गरेर नयाँ पार्टी नेकपा एकीकृत समाजवादी बनाएसँगै सत्ता गठबन्धनलाई बहुमत पुगेको छ। नेपालसँग प्रतिनिधि सभाका 23 जना सांसद छन्। एमालेमै रहेको अवस्थामा नेपाल पक्षका 22 जनालाई शेरबहादुर देउवालाई बहुमत पुर्याइदिएका थिए। अब प्रतिनिधि सभामा सत्ता गठबन्धनसँग काङ्ग्रेसको 63, माओवादीको 49, एकीकृत समाजवादीको 23 र जसपाको 21 सहित 156 सांसद पुगेका छन्। यसमा काङ्ग्रेसका विजय कुमार गच्छेदार, मोहम्मद अफ्ताब आलम र जसपाका हरिनारायण रौनियार निलम्बित अवस्थामा छन्। विभाजन हुनुअघि महन्त ठाकुर पक्षले पनि विश्वासको मत लिँदा प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेकाले लोकतान्त्रिक समाजवादीका 13 जना सांसद पनि सरकारकै पक्षमा उभिएको बुझिएको छ। लोकतान्त्रिक समाजवादीमा रहेका रेशम चौधरी पनि निलम्बित अवस्थामा छन्। यस हिसाबले अब निलम्बित सहित गरी सत्ता गठबन्धनमा 169 जना सांसद पुगेका छन्। सामान्य बहुमतका लागि 136 जना सांसद आवश्यक पर्छ। विभाजन भएपछि अब प्रमुख प्रतिपक्षी दल एमालेसँग 98 जना मात्रै सांसद रहेका छन्। नेकपा एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादी संसदको चौथो दल बनेको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले यसै हप्ता मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। उनले गठबन्धन दलका नेताहरूसँग मन्त्रीमण्डल विस्तारबारे परामर्श सुरु गरिसकेका छन्। देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरी भोलिभित्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका छन्। मन्त्रीमण्डलमा माओवादी र नेकपा यसले 66, जसपाले 4 मन्त्रालय पाउने सहमति भएको छ। बाँकी मन्त्रालय नेपाली काङ्ग्रेसले लिने भएको छ। माओवादीबाट 2 जना मन्त्री भइसकेका छन्। नेपाली काङ्ग्रेसबाट पनि 2 जना मन्त्री र 1 राज्यमन्त्री भइसकेका छन्। काङ्ग्रेसबाट सुजाता कोइराला, डा नारायण खड्का, डा मिनेन्द्र रिजाल, तेजुनारायण चौधरी, डा डिला सङ्ग्रौला, उमाकान्त चौधरी, दिलेन्द्र प्रसाद बडु मन्त्रीका सम्भावित हुन्। माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, वर्षमान पुन, मातृका यादव, देव गुरुङ, हरिबोल गजुरेली, देवेन्द्र पौडेल मन्त्रीको सूचीमा रहेका छन्। नेकपा एसबाट विरोध खतिवडा, मेटमणि चौधरी, प्रेमकुमार आले, कृष्णलाल श्रेष्ठ, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, कल्याणी खड्का, धनबहादुर बुढा, हिराचन्द्र केसी मन्त्रीको दौडमा लागेका छन्। नेकपा एसले सभामुख पाउने भएको छ। जसपाबाट उपेन्द्र यादव नै सरकारको नेतृत्व गरेर जाने प्रयासमा छन्। उनी नगए राजेन्द्र श्रेष्ठ या महेन्द्र राई यादवको नेतृत्वमा सरकारमा जाने सम्भावना देखिएको छ। उपेन्द्रले आफूलाई साथ दिँदै आएकाहरूलाई प्राथमिकतामा राख्ने भएका छन्। जसपाबाट फुटेर बनेको लोकतान्त्रिक समाजवादी फोरम भने सरकारमा सहभागी नहुने भएको छ। देउवाले लोसपालाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका छैनन्। दर्शकवृन्द, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जोगाउनका लागि सरकारले अध्यादेश ल्याएको भन्ने सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति आपत्ति जनाएका छन्। ओलीले अहिलेको सरकारले देश जोगाउनका लागि अध्यादेश ल्याएको भनेर अध्यक्ष प्रचण्डले बिल्कुल झुट बोलेको दावी गर्दै ओलीले भने, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्ने, मैले जारी गरेको अध्यादेश र अहिले सरकारले जारी गरेको अध्यादेशको उद्देश्य र मनसाय नै फरक रह्यो। उहाँहरूले षड्यन्त्र गरेर ल्याएको अध्यादेश मात्रै एमाले फुटाउनका लागि ल्याइएको प्रष्ट भइसकेको छ। आफूले ल्याएको अध्यादेश संवैधानिक भएको दाबीसहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सङ्केत गर्दै ओलीले भने, पहिले आफूले जारी गरेको अध्यादेश र अहिले जारी गरेको अध्यादेशमा उद्देश्यमा मनसायमा फरक छ। एकजना मित्रले भन्नुभयो, पहिलेको र अहिलेको उस्तै हो भनेर केही नअल्मलिनु होला भनेर। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि उस्तै प्रयोजन, उस्तै मनसाय, उस्तै संवैधानिक प्रश्न होइन। कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। अध्यादेशको विषयमा प्रचण्डले साफ झुट बोलेको उनले आरोप लगाएका छन्। गठबन्धनको सरकारले देशका अगाडि बेइमानीपूर्ण कुरा गरेको तर्क राखेका छन्। ओलीले आक्रामक शैलीमा भने, एमाले पार्टी फुटाउन लागेको देशका लागि सत्ताले सस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतको साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनुचित कार्य उचित होइन। देश जोगाउनका लागि अध्यादेश भनिएको छ। यो अध्यादेश नआएको भए के देश डुब्थ्यो, के देश अरूले लान्थ्यो भन्दै उनले प्रश्न गरेका छन्। एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो, बिलाउँथ्यो? यो के घाममा राखेको बरफको डल्लो हो, कर्कलाको पातमा राखेको पानी हो? यो देश खत्रक्क झर्ने, कहाँ खस्यो खस्यो थाहा नपाउने।
देश जोगाउनका लागि अध्यादेश भन्ने कुराको पनि हद हुन्छ नि भन्दै उनी आक्रोश भएका छन्। देश जोगाउनका लागि भन्दै असंवैधानिक र अनैतिक ढङ्गले अध्यादेश नल्याएको भए देश जोगिँदैनथ्यो भनेर प्रश्न गरेका छन्। ओलीले वर्तमान सरकार जनताको काम गर्नको लागि नआएको दावी समेत गरेका छन्। उनले आफू नेतृत्वको सरकारलाई कायम गर्न नदिएको गुनासो समेत गरेका छन्। ओलीले भने वर्तमान सरकार आफैले विकास निर्माणको काम गर्न ठप्प पारेको छ। दीर्घकालीन खालका आयोजनाहरूको काम अघि नबढाउन सरकारले परिपत्र गरिसकेको छ।